विशेष गरी आज यो प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य के थियो भन्दाखेरि हिजो मात्रै अल इन्डिया तृणमूल कङ्ग्रेसबाट एउटा नोटिफिकेसन आएको थियो र त्यो नोटिफिकेसन अनुसार दार्जिलिङ हिल्स लगायत हाम्रो कालिम्पोङ क्षेत्र जति पनि जिटिए क्षेत्र छ, पहाडी हिल्स एरिया छ, त्यसको युथको प्रेसिडेन्टको पदभार मलाई दिएको थियो र त्यही विषयमा आज म प्रेस कन्फरेन्स गरिरहेको छु। र विशेष म जुन चाहिँ एउटा म माथि एउटा ठुलो विश्वास गरेर जुन चाहिँ पार्टीले एउटा मलाई पदभार दिएको छ है, त्यसको लागि म एउटा धन्यवाद सर्वप्रथम हाम्रा चेयरपर्सन पार्टीका सुश्री ममता ब्यानर्जीलाई दिन चाहन्छु र सँगसँगै हाम्रा अल इन्डिया तृणमूल कङ्ग्रेसका जनरल सेक्रेटरी हाम्रा अभिषेक ब्यानर्जीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु र सँगसँगै हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेसका युथका प्रेसिडेन्ट सायनी घोषज्यूलाई पनि म एकदमै सहृदयबाट धन्यवाद दिन चाहन्छु कि उहाँले म माथि एउटा ठुलो विश्वास राखेर एउटा ठुलो जिम्मेवारी दिएको छ। र सँगसँगै म के भन्न चाहन्छु भन्दाखेरि पहाडको जुन चाहिँ यो जुन चाहिँ पोस्ट पाएको छु है, म यो पोस्टलाई लिएर म पहाडको युथको जुन चाहिँ समस्याहरू छ, यो समस्यालाई राज्यसम्म पुर्याउने म कोसिस गर्नेछु र राज्यबाट कतिपय समाधान, यो समस्याको समाधानको लागि म काम गर्नेछु। र विशेष गरी साङ्गठनिक हिसाबमा अहिले त हामी के गर्नु सक्दैनौँ, तर आउँदो दिनहरूमा म हरेक क्षेत्र भयो जस्तो भयो, किनभने कालिम्पोङ क्षेत्र त म पहिलादेखि नै हेरिरहेको थिएँ र कालिम्पोङ क्षेत्र मोटामोटी मलाई ज्ञात छ सबै कुरो, कहाँ के छ, कस्तो प्रकारले सङ्गठन चलिरहेको छ है। र विशेष गरी म पूजाहरू तुरेपछि चाहिँ म खरसाङ, दार्जिलिङ, मिरिक र अन्य क्षेत्र, दार्जिलिङका अन्य क्षेत्रहरू म भ्रमण गर्नेछु र त्यो भ्रमण समयमा म उहाँहरूका त्यो क्षेत्रका युथहरूसँग पनि बसेर बात गर्नेछु। र जुन चाहिँ पदभार मलाई दिएको छ त्यसको लागि म हाम्रा हिल टिएमसीका प्रेसिडेन्ट श्रीमती शान्ता छेत्रीज्यूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र लगायत यति दिनसम्म म माथि विश्वास गरेर है, र म माथि मेरो नेतृत्वलाई विश्वास गरेर जतिजना मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुभयो है, सायद उहाँहरूको साथ नपाएको भए म आज यो स्थानमा हुन्थेन होला। र एकदमै मेरो भाइहरूलाई, मेरो दिदीहरूलाई, मेरो बहिनीहरूलाई सबैलाई नै म एकदम सहृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।